गौतम बुद्धको जन्मस्थल र उहाँको पारिवारिक नाता सम्बन्ध जोडिएको पावन भूमि क्षेत्रमा स्थापित यस धामले सामाजिक कल्याण र जागरणका क्षेत्रमा योगदान पुर्याउने अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलाको काखमा अवस्थित हाम्रो देश ऋषि मुनि, तपस्वी, योगी, विद्वान, विदुषी र ज्ञानीको तपोभूमि हो। हाम्रो देशमा आयुर्वेद, योग र ज्ञानका महत्त्वपूर्ण विधाहरू विकसित भई मानव सेवामा समर्पित भएको गौरवपूर्ण लामो इतिहास छ। धार्मिक सहिष्णुता र जातीय सद्भावको अनुपम उदाहरण प्रस्तुत गरेको यस देशको सांस्कृतिक विविधताले मानव जातिको वैभवको रूपमा रहेको छ। हामीले हाम्रा असल परम्परा, मूल्य र मान्यताप्रति गौरव गर्दै बदलिँदो परिवेशमा सभ्य समाजका निमित्त अस्वीकार्य हुने संस्कार, प्रथा र मान्यतालाई जुनसुकै आवरणमा आए पनि त्याग्नै पर्दछ। यस अवसरमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट पाल्नुभएका आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशङ्करलाई स्वागत गर्दै मानव जीवनलाई सुखी, शान्त र खुसी तुल्याउन उहाँले गर्नुभएको योगदानको म सराहना गर्दछु। त्यस्तै श्रीलङ्काका मन्त्रीको आगमनले बुद्धको जन्मस्थल लुम्बिनी र श्रीलङ्का बीचको सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास लिएको छु। सामाजिक तथा सांस्कृतिक क्षेत्रसँग आबद्ध गण्यमान्य व्यक्तिहरूको उपस्थिति र सक्रिय सहभागिताले महत्त्वपूर्ण स्थान ओगट्ने विश्वास लिँदै सफलताका निम्ति शुभकामना दिन चाहन्छु। धन्यवाद।